हिजो संसदीय दलको बैठक बस्यो हैन, त्यसमा चाहिँ सबै पार्टीका प्रमुखहरूले र गृहमन्त्रीले सम्बोधन गर्नुभयो हैन। जब रवि लामिछानेजीले संसदको रोस्टरमा गएर आफ्नो सम्बोधन सुरु गर्नुभयो अनि सुन्दै गए है, आँखा भरियो, मुटु नै काम्ने खालको, जिउै सिरिङ्ग हुने खालको हैन। आजको भिडियो चाहिँ एकदम भावनात्मक हुनेछ है। योमा मेरो विचार, मेरो प्रश्नभन्दा पनि मेरो भावनाहरू धेरै पोखिनेछन् है। रवि लामिछानेजीले भने जस्तै म पनि मेरा बाबुबाजे, मेरा पुर्खाले दलित पिछडिएका निमुखामाथि कुनै जमानामा कुनै बेलामा अत्याचार अन्याय गरेको भए म पनि माफी माग्न चाहन्छु, क्षमा दिनुहोला हैन। म पनि दैलेखको मान्छे हो, मैले देखेको छु, मैले भोगेको छु हैन, मैले सुनेको छु अत्याचार कस्तो हुन्छ, कसरी गरिन्छ भनेर हैन। अन्याय, भेदभाव, छुवाछुत है। म फेरि पनि सबै निमुखा, गरिब, पिछडिएका, दलित, जनजाति सबैलाई मनदेखि माफी माग्न चाहन्छु, क्षमा गरिदिनु होला। र मलाई चाहिँ यस्तो लाग्यो नि, त्यो माओवादीले क्रान्ति गर्दाखेरि हैन, क्रान्तिपछि चाहिँ नयाँ बिहानी आउँछ, नयाँ दिन आउँछ भनेर भाषण सुन्थेँ क्या हैन पहिला 62-63 सालभन्दा अगाडि। आज चाहिँ मैले जब त्यो संसदमा गरिएको भाषणहरू, सम्बोधनहरू सुने, हेरेँ हैन, साँच्चीकै नेपालमा चाहिँ नयाँ बिहानी आयो कि हैन, नयाँ दिन आयो कि भन्ने आश पलायो है। तर नयाँ दिन नयाँ बिहानी भन्दै गर्दा एउटा कालो बादल एकछिनलाई देखियो हैन, त्यो कालो बादललाई मेटाउन सकिन्न। म त यो यति मान्छेलाई के भन्नु के, काङ्ग्रेस जस्तो पार्टी सुट्दिएको जस्तो लाग्यो है, नयाँ त नयाँ भइहाल्नु भयो हैन। यो एमाले भन्ने पार्टी र त्यो पार्टीका संसदीय दलका नेता हैन, त्यसपछि पार्टीका कार्यकर्ता के भएको भनेको के, अलिकति पश्चाताप, अलिकति आत्मालोचना, अलिकति सुर्दिएको भाव नै छैन के। रामबहादुर बादल जसले नेपालमा क्रान्तिको लागि, परिवर्तनको लागि, विकासको लागि, समृद्धिको लागि 10 वर्षीय जनयुद्ध लड्नुभयो हैन, उहाँले लोकतन्त्रमा निर्णायक शक्ति हैन, लोकतन्त्रमा गणतन्त्रमा शासक भनेको जनता हो भनेर उहाँले मान्नै सक्नु भएको छैन क्या, मान्नै चाहनुहुन्न। हजुर उहाँले भन्नुभयो हैन के अरे कुन चाहिँ शक्ति हुँदा हुँदा एआईलाई दोष दिनुभएको छ क्या। म के भन्नु यार, कसम है, यस्तो नराम्रो लाग्छ नि यस्तो सुन्दाखेरि हेर्दाखेरि। यस्तो कुनै बेला महान नेता, बलिदानी नेता हैन, कम्युनिस्ट क्रान्तिकारी भनेर चिनेका बादल आज सुने संसदमा हैन, यति पनि आभास भएन कि सुट्दिए कि बुझ्ने भयो कि हैन, आत्म आलोचना गरे कि भनेर के, पश्चातापै छैन के। उहाँहरूले ल्याएको गणतन्त्रमा, उहाँहरूले नै ल्याएको लोकतन्त्रमा निर्णायक शक्ति सत्ता भनेको जनताको हातमा हुन्छ, जनताले नै जिताएर पठाएका हुन् राजसभालाई 2/3 सहितको बहुमतले भनेर उहाँले स्वीकार्न चाहनुहुन्न कि। उहाँले त अल्गोरिदमलाई, एआईलाई हैन, अन्तर्राष्ट्रिय शक्तिहरूलाई दोष दिनुहुन्छ क्या। मलाई त्यस्तो नराम्रो लाग्यो हैन। मलाई चाहिँ त्यो मुख छोड्न, गाली गर्न त्यस्तो चाहिँ आउँदैन हैन, म कसैको विरोध पनि गर्दिनँ, तर म यति भन्न चाहन्छु, मलाई चाहिँ खुसी लाग्यो, काङ्ग्रेस सुट्दै जस्तो लाग्यो हैन, राप्रपा पनि केही नरम भएको जस्तो लाग्यो है। अनि सबभन्दा खुसी लागेको कुरा चाहिँ हर्क साम्पाङ, महावीर पुन जस्ता सांसदहरूलाई देखेर है। हर्क साम्पाङजीले जतिवटा स्ट्याटस लेखे पनि है, जति बोले पनि, जहाँ बोले पनि, जसरी बोले पनि है, तर उहाँले उठाएका हरेक मुद्दा, हरेक बुँदा चाहिँ स्पष्ट छन् क्या। न त्यो संविधानसँग बाजिएको छ, न त्यो देशको अहितमा छ है। उहाँको पुरै, उहाँले राखेको सबै बुँदागत एक एक सुझावहरू सबै नेपालको पक्षमा, जनताको पक्षमा हैन, नेपालको हितमा छ क्या। अनि म फेरि एकतालि धन्यवाद दिन चाहन्छु जुम्लाका जनतालाई, धरानका जनतालाई, म्याग्दीका जनतालाई है। अनि म फेरि धन्यवाद दिन चाहन्छु झापाका जनताहरूलाई, गोर्खाका जनताहरूलाई। अहिलेको संसद हेरियो, देखियो, आशा छ, एकदम आशा छ है अहिलेको संसददेखि र हरेक सांसददेखि आशा छ।
एमालेको त म कुरै गर्न चाहन्न है, मैले विरोध गरेको होइन हजुरहरूलाई। अब हार होस् जित होस् होइन, अब 26-27 सिट जति आएको छ शुभकामना छ। तर मान्छे अध्यक्ष मात्रै त्यस्तो हो कि भन्ने लाग्थ्यो हिजोसम्म चाहिँ। आज चाहिँ जब संसदीय दलको बैठकमा रामबहादुर बादलजीले जब सम्बोधन गर्नुभयो नि, म त यो हेर्दाखेरि नेपाली जनताले यति सिट पनि किन दिए होला नि जस्तो लाग्यो क्या मलाई। तर म अब चाहन्छु हरेक नेपालीले अब आउने स्थानीय चुनाव, अबको एक वर्षपछि स्थानीय चुनाव हुन्छ होइन, प्रदेशको चुनाव हुन्छ, अबको 5 वर्षपछि फेरि केन्द्रको चुनाव हुन्छ। नेपालीहरूले चाहिँ होइन, मान्छेले के बोल्छ कसरी बोल्छ होइन, कति धेरै बोलेको हो भनेर आलोचना गर्नुभन्दा पनि श्रम संस्कृति पार्टीलाई माया गरिदिनु होला। श्रम संस्कृति पार्टीमा होइन छ सङ्गठनको कमी होला होइन, छ होला बोल्ने शैली होइन, अलिक घमण्डीपना छ होला, तर विचार स्पष्ट छ होइन, सिद्धान्त स्पष्ट छ होइन। म चाहिँ चाहन्छु अबको 5 वर्षपछि हुने केन्द्रको चुनाव, अबको एक वर्षपछि हुने स्थानीय र प्रदेशको चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एक नम्बरमा भए पनि होइन, श्रम संस्कृति पार्टी चाहिँ दोस्रो या तेर्सो भएर सशक्त प्रतिपक्षी भएर आओस् है। र त्यस्तै राप्रपाले राखेका आफ्ना एजेन्डाहरू होइन, यदि जनताले स्वीकारे भने अब आउने चुनावहरूमा होइन गएर जनताको म्यान्डेट ल्याएर आएर राज संस्था पुनर्स्थापना गर्न सक्नुहुन्छ भने गर्नु होइन, नत्र चाहिँ संविधानकै अन्तर्गतमा रहेर हजुरहरूले काम गर्नुपर्ने हुन्छ है देश र विकासको लागि। अब लोकतन्त्रमा गणतन्त्रमा सबैले आफ्नो विचार राख्ने होइन, आफ्नो सिद्धान्त बोक्ने अधिकार भए पनि तर संविधानभन्दा माथि संविधानभन्दा बाहिर जानुहुन्न। राप्रपा म चाहिँ अलिकति लगाव चाहिँ छ राजतन्त्रप्रति होइन। राजतन्त्र हुनाले पुरा राजशाही नै होइन कि राजासहितको लोकतन्त्रमा चाहिँ मेरो अलिकति लगाव झुकाव चाहिँ छ है। म यदि कुनै दिन भोट हाल्ने मौका पाएँ भने चाहिँ म राप्रपालाई नै भोट हाल्छु फेरि, यो चाहिँ मेरो स्पष्ट विचार हो है। आजको भिडियो अलि लामो भयो, यति बेलासम्म हजुरले यो भिडियो हेरिदिनु भयो होइन, लाइक त गर्नुभयो होला, गर्नुभएको छैन भने लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु है। हजुरको विचारहरू चाहिँ जस्ताको तस्तै कमेन्ट बक्समा गएर लेख्न नहिचकिचाउनु होला। यो चाहिँ मेरो भिडियो लामो भयो होला होइन, भोलिदेखि चाहिँ मैले छोटो भिडियो बनाउने छु, प्रश्नहरू उठाउने छु, जिज्ञासाहरू राख्नेछु। आज चाहिँ म भावनात्मक भएर होइन भिडियो बनाइरहेको छु, त्यही भएर लामो भिडियो भयो। अनि अर्को कुरा, हजुरले फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु, युट्युबमा हेर्दै हुनुहुन्छ भने होइन सब्सक्राइब गर्नु। र अन्तिममा म भन्न चाहन्छु, रवि लामिछानेले भने जस्तै म पनि त्यो एउटा परदेशी हो जो पैसा कमाउनलाई मात्रै होइन, आफ्नो जीविकोपार्जन गर्नलाई मात्रै होइन विदेश आएको होइन है। म सुन्दर भविष्यको खोजीमा है, अनि त्यसपछि आफ्नो परिवार, आमा बाउ, बच्चा, बुढीहरूलाई सुख दिन सकिन्छ कि भनेर विदेश आएको हो है। अनि अर्को कुरा, म रवि लामिछानेले भने जस्तै मेरो छोराले ताते ताते गरेर हिँड्ने बेलामा होइन मैले कानीकुरी हाल्न पाइनँ होइन। मेरो बाबुआमा बिरामी भएर हस्पिटल जाँदाखेरि मैले हात समातेर म छु है भनेर भन्न पाएन है। मेरो बुढी बिरामी हुँदा, मेरो आफन्त बिरामी हुँदा होइन, मेरो घरको आफ्नै परिवार आफन्तजनहरू बितेर जाँदाखेरि काँध दिन पाएन, साथ दिन पाएन। मैले पनि त्याग गरेको छु, म पनि एउटा नेपाली हो होइन, मलाई पनि नेपालप्रति अथाह माया छ। यो मेरो विचार, यो मेरो भावना हो है, यो मेरो कुनै प्रश्न छैन, योमा मैले कुनै जिज्ञासा राखेको छैन। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। धन्यवाद।